www.dcnepal.com, www.enepalese.com को लागि अमेरिकाको राजधानी वासिङटन डिसीदेखि म खेम भट्टचनको यहाँ सबैलाई नमस्कार। अहिले यहाँ वासिङटन डिसीमा क्रिसमस चाड यहाँ मनाइराख्नु भएको छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले। त्यसको चाहिँ नि मुख्य संयोजक रमेश मैनाली, सरी रमेश मैनालीजीलाई यो नेपालमा चाहिँ हिजो मात्रै चाहिँ मन्त्रीमण्डलले क्रिसमसको बिदा दिने नदिने त्यत्रो चाहिँ नि।
हुन्छ, यो क्रिसमस प्रोग्राम चाहिँ सारा नेपालीहरू अनि संसारभरिका जातिहरूका निम्ति हो, कुनै एउटा विशेष जाति र सम्प्रदायको लागि होइन। त्यसैले म यो भन्न चाहन्दछु कि नेपाल सरकारको लागि पनि यो क्रिसमस मनाउनु पर्दछ र नेपालीहरूले पनि मनाउनु पर्दछ, किनभने यो नै हो परमेश्वरले दिनुभएको उद्धार र मुक्ति हामी सम्पूर्णलाई।
ल धन्यवाद है। त्यसै गरी अर्का संयोजक हुनुहुन्छ कृष्ण श्रेष्ठजी। ल भन्नु न कृष्णजी, तपाईँ यहाँ यत्रो वासिङटन डिसीमा क्रिसमस मनाउँदै हुनुहुन्छ होइन, नमनाउने अन्य सङ्घ संस्थालाई के भन्नुहुन्छ तपाईँ, भन्नु के छ?
नमस्कार, डिसी नेपाल हेरेर बस्नुभएको सबै श्रोताहरूलाई। र यो हामीले आज क्रिसमस 2016 मनाएको छौँ। हामीले यहाँ जति वासिङटन डिसी वरपर मानिसहरू हुनुहुन्छ, नेपाली समुदायहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले बोलायौँ। हामीले एउटा यो क्रिसमसमा एउटा जिसस क्राइस्टको जन्मोत्सव मनाउने उसमा र हामी नेपालीहरूमा एउटा सम्बन्ध विस्तार गर्नको लागि, एउटा भाइचाराको सम्बन्ध विस्तार गर्ने भन्नेको लागि चाहिँ हामीले यो कार्यक्रम गरेका छौँ। र हामी जुनसुकै धार्मिक आस्था भए पनि हामीमा एउटा प्रेम, सद्भाव र सत्कार भयो भने हामी राम्रो खुसी चालले जीवन जिउन सक्छौँ भन्ने हाम्रो एउटा युएनएफको मूल विचारधारालाई नै हामी एउटा सरकारको विषय बनाएर अगाडि बढिरहेको छौँ। जसरी नेपालमा पनि एउटा क्रिस्चियनहरूको लागि छुट्टी दिएको छ, त्यो पनि हाम्रो गर्वको कुरा हो। धर्म जुनसुकै माने पनि हामीमा प्रेम हुनुपर्छ र हामीले सबै नेपालीको एउटा कम्युनिटीको व्यक्तिहरूलाई बोलाएर हामीले क्रिसमस हर्षोल्लासका साथ मनाएको छौँ। र हाम्रो युएनएफ संस्था छ एउटा वासिङटन डिसीमा, यसले सबैमा एउटा प्रेम सद्भावले अगाडि बढ्न तयार गरिरहेको छ। यसमा सबै जति सुन्नुभएको छ, हेर्नुभएको छ, उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छौँ र आगामी प्रोग्रामहरूमा तपाईँहरूको पनि उपस्थित होस् भनिकन म बिन्ती गर्दछु।
ल धन्यवाद, thank you है।
धन्यवाद।
हस् हस् हस्, रमाइलो thank you है। हस् हस्।
Thank you.
आकर्षित राफलहरू पनि छ। तपाईँले अगाडि देख्दै हुनुहुन्छ यहाँ भएको गिफ्टहरू, यो सबै तपाईँले नै पछि घरमा लिएर जानुहुनेछ। हुन्छ, कृपया हामी अब सबैजना आफ्नो ठाउँमा बसिदिनु होला अनि यो कार्यक्रमलाई हामी सुरु गर्नेछौँ। सर्वप्रथम म यो कार्यक्रमलाई परमेश्वरको हातमा राखेर सुरु गर्नुहुनको लागि हाम्रो आदरणीय पास्टर निको थापाज्यूलाई अगाडि आएर प्रार्थना गरिदिनु हुनलाई म अनुरोध गर्दछु।
अनि तपाईँ सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान, सर्वाधिकारी, तपाईँ सर्वसम्पन्न परमेश्वर तपाईँ हुनुहुन्छ र तपाईँलाई हामी आदर भक्ति चढाउँदछौँ, किनकि हाम्रो निम्ति तपाईँ संसारमा आउनुभयो।
झोला भन्ने 2014मा जनवरी महिनामा त्यो फिल्म रिलिज गर्नुभएको थियो। अनि त्यो चाहिँ समाजका विकृतिहरूको विरुद्धमा थियो। सती प्रथाको अन्तको निम्ति उहाँले जुन एउटा क्रियाशील गर्नुभएको थियो त्यसको सराहना गर्दै हामी उहाँलाई स्वागत गर्नेछौँ। अनि उहाँले राधा भन्ने अनि शरणार्थी, आधा बाटो जस्ता 26वटा भन्दा बढी कृतिहरू हाम्रो समाजमा दिइसक्नु भएको छ। कृष्ण धारावासीज्यू अगाडि आएर आसन ग्रहण यतापट्टि गरिदिनुहोस्। अनि फुलको गुच्छा हामी तपाईँलाई हस्तान्तरण गर्नेछौँ। शान्तिको प्रतीक हामी र प्रेमको प्रतीकको रूपमा रातो र सेतो दुईटै फुलले तपाईँहरूलाई स्वागत गर्नेछौँ। हुन्छ, त्यस्तै हामी परशुराम भण्डारीज्यूलाई पनि डिसी नेपालबाट उहाँ प्रतिनिधित्व गर्नुहुन्छ अनि संयोजक हुनुहुन्छ। आजको यस प्रोग्रामको लाइभ पनि उहाँले प्रसारण गरिराख्नु भएको छ। आफ्ना साथीभाइ अनि परिवारको निम्ति तपाईँले भन्न सक्नुहुनेछ कि डिसी नेपाल ओपन गरेर यो प्रोग्राम प्रत्यक्ष हेर्न सक्नुहुनेछ। अनि त्यस्तै हामी फेरि पनि स्वागत गर्नेछौँ विश्व परिक्रमा पत्रिकाका सम्पादक, प्रमुख सम्पादक गोविन्द गिरी प्रेरणा, उहाँलाई पनि हामी यो 2006देखि भर्जिनियाबाट पहिलोचोटि प्रकाशित हुने नेपाली माध्यमको पत्रिका हो। अनि यो अहिले चाहिँ बिबीको अनलाइन न्युज.कममा तपाईँले हेर्न सक्नुहुन्छ, अनलाइन मार्फत पनि आइराखेको छ। अनि उहाँ समाजसेवी पनि हुनुहुन्छ। अनि त्यस्तै मेरो माझमा कलाकार सरोज केसी हुनुहुन्छ अनि आरजे हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्नेछौँ। अनि उहाँले हाम्रो माझमा नेपाली भाषाहरूको माझमा रेडियो हुन्छ, अगाडि आइदिनुहोस्। आजको वक्ता पनि उहाँ हुनुहुन्छ। हामी किन क्रिसमस मनाउँदैछौँ भन्ने कुरा पास्टर निको थापाले हाम्रो माझमा एकछिन पछाडि बताउनुहुनेछ।
अनि त्यस्तै हिमालय ब्याप्टिस्ट चर्चको पास्टर आइसक्नु भएको छ भने हामीलाई जानकारी अहिले भइसकेको छैन। यदि आउनुहुँदैछ भने अगाडि आइदिनुहोस्। हुनुहुन्न भने पास्टर अर्जुन गुरुङ, तपाईँ अगाडि आएर प्रतिनिधित्व हिमालय ब्याप्टिस्ट चर्चको गरिदिनुहोस्। अर्जुन गुरुङ हुनुहुन्छ अनि उहाँ दुईवटा पास्टर हुनुहुन्थ्यो, एकजना मलाई मात्रै देख्दैछु। हामी ताली लाउनेछौँ। ए हुन्छ, म तपाईँहरूको माझमा अझै हाम्रो धेरै पाहुनाहरू हुनुहुन्छ। हामी प्रेम सङ्ग्रौला हुनुहुन्छ भने उहाँलाई पनि स्वागत गर्दछौँ यस ठाउँमा। उहाँ हुनुहुन्न। मेलोनी अधिकारी, तपाईँ आइसक्नु भएको छ भने अधिकारीज्यू अगाडि आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुहोस्। अनि गुरुराज लुइटेल, उहाँ पनि अगाडि आउनुहुन्छ भने म अनुरोध गर्दछु। उहाँ पनि हुनुहुन्न। सायद आज एउटा नेपाली स्कुलको उद्घाटन अर्थात् सुरु गर्ने मिटिङ भएको कारणले कति साथीहरू हामीले निमन्त्रणा गरेका आउनु भएन। अनि उहाँहरूका लागि पनि हामी अग्रिम नै शुभकामना बधाई दिन्छौँ, जुन समाजको लागि एउटा क्रियाशील कार्यक्रमहरू गरिराख्न खोजिराख्नु भएको छ। अनि पदम रेग्मीज्यू हुनुहुन्छ भने उहाँलाई पनि अनुरोध गर्दछु मनासा समाजबाट। यज्ञ चापागाई हुनुहुन्छ भने उहाँलाई गर्दछु, म अगाडि बढाउँदछु। बासु सत्य अनि अगाडि आइदिनुहोस्, उहाँलाई पनि हामी ख्रिस्टमासबाट मेरी क्रिसमस। अर्जुन दाहाल, तपाईँ पनि अगाडि आइदिनुहोस्, हामी तपाईँलाई पनि गर्दछौँ। उहाँ समाजसेवा गरिराख्नु भएको छ अनि उहाँको आफ्नै बिजनेस पनि छ। सगुन.कमबाट कोही प्रतिनिधि गर्नुहुन्छ भने उहाँलाई पनि हामी गर्नेछौँ। कविन्द्र सिटौलाज्यूलाई हामीले बोलाएका थियौँ। गोविन्द गिरी हुनुहुन्छ भने उहाँलाई पनि हामी बोलाउँछौँ। हुनुहुन्न अहिले। हामी पछाडि पनि स्वागत कार्यक्रम निरन्तर जारी राख्नेछौँ। अनि लेखनाथ भण्डारी नेपाली पोस्टका सम्पादक हुनुहुन्छ भने पनि उहाँलाई अनुरोध गर्दछौँ। विश्वराज थापाज्यू इनेप्लिजबाट अर्थात् डिसी नेपाल हुनुहुन्न उहाँ पनि। श्रीमान जनक अधिकारीज्यू वुडब्रिज नेपाली सोसाइटीबाट तपाईँ अगाडि आइदिनुहोस्, उहाँलाई पनि हामी ताली बजाउन हामी नचुकौँ। मेरी क्रिसमस। रामप्रसाद खनाल अन्तर्राष्ट्रिय कलाकार समितिबाट हुनुहुन्छ भने अगाडि आइदिनु म अनुरोध गर्दछु, उहाँ पनि हुनुहुन्न। हुन्छ, हामीहरूको अहिले फेरि पनि भन्दछु, तपाईँहरूलाई केही सूचना दिँदछु। रेस्टरुमको लागि हामीहरूको यो साइडमा तपाईँले सिधा बत्ती बलेको ठाउँमा देख्नुहुनेछ अनि अर्को साइडतिर पनि छ।
तपाईँलाई चढाउँदछौँ येशू प्रभुको नाउँमा, आमेन।
हुन्छ, यो कुरालाई हामीले अझै गहिरो रूपमा बुझ्नलाई क्रिसमस भनेको चाहिँ के हो अनि हामी क्रिस्चियन्सहरूले चाहिँ यो क्रिसमसलाई चाहिँ किन यसरी ठुलो रूपमा मनाउँछौँ भन्ने कुरामा प्रकाशित पार्न हुनलाई हाम्रो माझमा पास्टर निको थापाज्यूले बाइबलबाट केही हामीलाई हुनलाई अगाडि आउँदै हुनुहुन्छ। हुन्छ, पास्टर निको थापाज्यू, हजुरलाई म अगाडि स्टेजमा निम्त्याउँदछु। उहाँले चाहिँ हाम्रो माझमा क्रिसमस चाहिँ के हो खास, बिसाइड्स यो लाइट्स, क्रिसमस ट्री, सान्टा क्लज, गिफ्ट्सहरू बाहेक क्रिसमसको गहिरो मिनिङ चाहिँ के छ भन्ने बारेमा उहाँले हाम्रो माझमा प्रकाशित गर्नुहुन्छ।
सबैलाई जय मसीह, सबैलाई नमस्ते पनि। आज हामी चाहिँ प्रभु येशू ख्रीष्टको जन्मको बारेमा केही कुराहरू सुन्न जाँदैछौँ। अनि हामी किन क्रिसमस मनाउँछौँ? Why we celebrate Christmas? यो क्रिसमस सेलिब्रेसन किन गर्ने? तपाईँको घरमा कोही नानीहरू जन्मियो भने उनीहरूको बर्थडे मनाउनुहुन्छ अथवा जन्मेको दिनको शुभ अवसरलाई लिएर तपाईँहरूले त्यो बालकको चाहिँ जन्मदिन मनाउनुहुन्छ। तर आज चाहिँ सारा संसारमा यो डिसेम्बर 25 अर्थात् डिसेम्बर 25 तारिकको दिन सारा संसारभरि चाहिँ क्रिसमस मनाउँछन् र आज हामीले 24 तारिक मनाउँदैछौँ। तर क्रिसमसको अर्थ ख्रीष्ट येशू जन्मेको दिनलाई मनाउनु हो, उहाँको बडातीलाई मनाउनु हो, उहाँको जन्मेको दिनलाई हामी खुसी र रमाइलोको साथ मनाउनु हो। कारण के हो भने उहाँ चाहिँ संसारमा नआउनु भएको भए आज हामीले दिन चाहिँ देख्ने थिएनौँ। संसारमा पहिलो लडाइँ भयो अर्थात् वर्ल्ड वार फर्स्ट सुरु भयो, अनि दोस्रो वर्ल्ड वार पनि सुरु भयो झन्डै 40को दशकतिर, जसले ठुलो नष्टहरू चाहिँ संसारमा ल्यायो। तर त्यो नष्ट हुनुभन्दा अगाडि पनि प्रभु येशूको जन्म हुनुभएको थियो। तर आज जुन प्रकारले ख्रीष्टको प्रेमहरू बाँडिएको छ, ख्रीष्टको प्रेमको कुराहरू संसारमा छरिएको छ, यसले गर्दा अहिले धेरै प्रकारका कुराहरू अहिले आइरहेको छ। होला त्यो ह्युमन राइट्सको कुराहरू कतिपय कुराहरू आइरहेको छ, त्यो मैले भन्ने कुरा आएन। तर किन आज येशू ख्रीष्ट जन्मेको दिनलाई हामी किन मान्छौँ? अनि आज यो संसारमा सबभन्दा धेरै मानिने, धेरै ठाउँमा चाहिँ यो क्रिसमस अथवा येशू ख्रीष्टको जन्मदिनको दिनलाई चाहिँ मान्ने जुन यो यस संसारमा चाहिँ जुन प्रकारले बढी गरेको छ, सायद अरू कुनै पनि त्यस्तो प्रकारले चाहिँ मानेको हामी देख्दैनौँ। अनि अझ हामीले हेर्दै थियौँ कि मानिसहरू चाहिँ पापी हुन गयो। पापी भएकाले गर्दा उहाँले के गर्नुभयो, एउटा योजना गर्नुभयो। त्यो योजना चाहिँ उहाँले आफ्नो पुत्रलाई दिनु खोज्नुभयो, अर्थात् पुत्र दिनुभयो। अर्थात् अघि मैले भने परमेश्वरलाई सबभन्दा मन नपर्ने कुरा के हो भने चाहिँ अनाज्ञाकारिता। दोस्रो कुरा चाहिँ परमेश्वरलाई मन नपर्ने कुरा चाहिँ मूर्ति पूजा। किनकि बाइबलमा लेखेको छ तिमीले अन्य कुनै त्यस्तो मूर्तिहरू चाहिँ मेरो विपरीत तिमीले नबनाउनु। तपाईँले हामीले यसलाई हेऱ्यौँ भने हामीले चाहिँ यो, हामीले यसलाई हामीले हेऱ्यौँ भने हामीले चाहिँ प्रस्थानको पुस्तकमा गएर हेऱ्यौँ भने त्यहाँ चाहिँ त्यो चाहिँ लेखेको छ कि मेरो विरुद्धमा तिमीले कुनै पनि त्यस्तो मूर्तिहरू चाहिँ नबनाउनु। अर्थात् मन नपर्ने कुरा के हो भने मूर्ति पूजा गर्ने कुरा चाहिँ उहाँलाई मन पर्दैन, किनकि परमेश्वर आत्मा हुनुहुन्छ, उहाँ कुनै इमेजमा हुनुहुन्न, उहाँ आत्मा हुनुहुन्छ। उहाँ चाहिँ हामी जस्तै हुनुहुन्छ। जब परमेश्वरले मानिसलाई बनाउने इच्छा गर्नुभयो, त्यतिखेर उहाँले के गर्नुभयो, आओ हामी चाहिँ मानिसलाई बनाऊ र हाम्रो आफ्नै स्वरूपमा बनाऊ। अर्थात् परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा चाहिँ बनाउनु भयो। अनि उहाँको स्वरूपमा हामी छौँ, हामी चाहिँ परमेश्वर जस्तै छौँ। हाम्रो स्वरूप र उहाँको स्वरूपमा केही पनि फरक छैन। There is no difference between God and man, because God has created us in His own image. उहाँको इमेजमा तपाईँलाई मलाई बनाउनु भयो, उहाँको स्वरूपमा तपाईँलाई र मलाई बनाउनु भयो। त्यसले गर्दा परमेश्वरले त्यो बिनाको बाहिरको मूर्ति पूजाहरू, विभिन्न प्रकारको कलाहरू बनाएर, कुनै पनि प्रकारको कलाकृति बनाएर अर्थात् कुनै एउटा स्वरूप दिएर त्यसलाई नपुज्नु, अर्थात् परमेश्वरलाई मन नपर्ने कुरा के हो भने एउटा अनाज्ञाकारिता भने, दोस्रो कुरा चाहिँ उहाँलाई मन नपर्ने कुरा थियो, त्यो चाहिँ के हो भन्दा चाहिँ मूर्ति पूजा। अनि तेस्रो कुरा परमेश्वरलाई मन नपर्ने कुरा, कसरी मानिस पापी भयो, कसरी मानिस पापी भयो भन्दा चाहिँ पहिलो कुरा चाहिँ अनाज्ञाकारिता, दोस्रो कुरा चाहिँ मूर्ति पूजा, तेस्रो कुरा के हो भने चाहिँ इग्नोरिङ गड, अथवा परमेश्वरलाई इग्नोर गर्नु, वास्ता नगर्नु, परमेश्वरलाई नचिन्नु, रिकग्नाइज नगर्नु, त्यो चाहिँ मलाई मन नपर्ने कुरा। अनि त्यसले गर्दा यो तिनवटा कुराले गर्दा मानिसले आफ्नै स्वरूपमा आफ्नो इमेजहरू बनाउन थाले, विभिन्न प्रकारको इमेज बनाइकन विभिन्न प्रकारको स्वरूप देखिन मानिसले त्यसलाई पुज्न थाले। अनि मानिसहरू चाहिँ आफ्नै इच्छामा हिँड्न थाले। अनि तिनीहरूले चाहिँ परमेश्वर जसले तपाईँलाई मलाई बनाए उहाँलाई नि हामीले के गर्न थाल्यो, हामीले चाहिँ बेवास्ता गर्न थाल्यौँ। त्यसले गर्दा मानिसमा के भयो त पाप चाहिँ, अर्थात् संसारमा पाप प्रवेश गर्यो। त्यो भयो किनकि जब हामीले आफ्नो छोराले छोरीले हामीलाई इग्नोर गर्छ अर्थात् हामीलाई वास्ता गर्दैन, एउटा बाउ आमा भएकाले चाहिँ हामीलाई वास्ता गर्दैन भने त्यो चाहिँ बाउ आमालाई चाहिँ असह्य हुन्छ, त्यो चाहिँ मन पर्दैन। त्यसले गर्दा त्यसो बाउ आमाले उसलाई के हुन्छ, दण्ड दिने इच्छा गर्छ। त्यसले परमेश्वरले त्यो इच्छा के हुन्छ, पाप पसेको चाहिँ, पाप प्रवेश गरेको चाहिँ पापको ज्याला के हुन्छ, बाइबलमा के भन्छ भने पापको ज्याला मृत्यु हो भनेको छ। The wages of sin is death. पापको ज्याला चाहिँ मृत्यु भनेको। त्यसले गर्दा चाहिँ हामी चाहिँ पाप चाहिँ हामीले गरेको कारणले गर्दा परमेश्वरले त्यो मृत्युबाट बचाउनु निम्ति, किन बाइबल भन्छ पापको ज्याला मृत्यु हो। अनि बाइबल भन्छ all have sinned and fall short of the glory of God भनेको छ, अर्थात् सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन् भनेको छ। त्यसले गर्दा जुन प्रकारले पाप गर्यो अनि त्यसले गर्दा के हो त मानिसहरू चाहिँ मृत्युमा पर्न गए। अनि मृत्युमा पर्नु भनेको के हो भन्दा चाहिँ त्यो सधैँको निम्ति नष्ट हुनु हो। त्यसले गर्दा परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। अनि त्यो कस्तो प्रेम गर्नु, यहाँ भन्छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो। हामी पापी भएकाले गर्दा, हामी उहाँको एगेन्स्टमा अथवा उहाँको विरुद्धमा गएकाले गर्दा, उहाँको स्वरूपलाई हामीले मान्न छोडेर अथवा उहाँले बनाउनु भएको आफ्नै सृष्टिकर्तालाई नपुजिकन हामी विभिन्न व्यक्तिहरूलाई विभिन्न कुराहरूलाई हामीले पुज्न थाले गर्दा परमेश्वरले चाहिँ मानिसलाई चाहिँ मानिसमा बिचमा चाहिँ मृत्यु ल्याउनु भयो। अनि त्यो मृत्यु के हुन्छ चाहिँ अनन्तको निम्ति सधैँको निम्ति खत्तम हुने मृत्यु ल्याउनु भयो। तर त्यो गर्दा गर्दा पनि उहाँलाई मन परेन र उहाँले चाहिँ एउटा योजना गर्नुभयो कि उहाँ आफै आइकन मानिसलाई बचाउने विचार गर्नुभयो र उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई चाहिँ संसारमा पठाउनु भयो। तपाईँ बुझ्नुहुन्छ कि येशू ख्रीष्ट किन आउनुभयो भने चाहिँ तपाईँ र मलाई अनन्त जीवन दिनलाई। यहाँ बाइबलमा भनेको छ।
नेपालीपन, नेपाली मन, नेपाली भाषालाई हामी मान्यता दिँदछौँ। अनि त्यसैले त हामी यहाँ भेला भएका छौँ। अब हामी गीतहरू सुनिसक्यौँ। अब तपाईँहरूलाई म होल्ड नगरी कविताको लागि वाचन गर्दिनँ। हामीहरूको यङ भाइ अनमोल सिटौलालाई अनुरोध गर्दछु, उहाँले हाम्रो माझमा कविता वाचन गर्नुहुनेछ। उहाँ यहाँ नै आएर हुर्किने।
नमस्ते, मेरो नाम अनमोल सिटौला अनि आज क्रिसमस भएर सबैजनाको एउटा सानो कविता ल्याएको थिएँ। कविताको शीर्षक हो Christmas. Christmas. A howling blizzard ran rampant through the night. What beauty it obscures, being so white, leaving behind all those sinners, the unsightly, as few valiant men journey to meet the Almighty. The darkness of men has hindered all sight, yet these few shepherds journey, God's Son will be their light. The winds fell silent, the whole world held its breath. As the Savior emerged, the false veil obscuring was swept. This wonderful Savior rose. He gave sight to the blind and hope to the weary. He journeyed through earth, saving the forsaken ones, his creed. We are not here today for materialistic wants, nor greed to favor, as this day is devoted to Jesus, our one and only Savior.
कविताको लागि धन्यवाद। कविताको अन्तिममा भनेको थियो, we are not here for materialistic wants, nor greed to favor. As this is the day is devoted to Jesus, our one and only Savior. हामी यहाँ चाहिँ कुनै मोज मस्ती र भोज भतेरको लागि आएका होइनौँ। हामी चाहिँ जिजस क्राइस्टको जन्मदिवस मनाउन आएका छौँ। अनि संसारिक कुराबाट भन्दा पनि आत्मिक कुरालाई चाहिँ हामी जोड दिँदछौँ। अनि हाम्रो माझमा अर्को एकजना इङ्ग्लिस स्पिकिङ नै हुनुहुन्छ, पौल। अनि उहाँ चाहिँ युक्रेनमा 13 वर्षदेखि चाहिँ काम गरेर बस्नुभएको छ। अनि त्यो चाहिँ भोलिन्टियर काम, अनि नेपाल जान सक्नु खोज्नु हुँदैछ। अनि उहाँले हामीलाई क्रिसमस सम्बन्धी एउटा गीत दिनुहुनेछ। पौल, thank you.
This song that I'm going to sing tonight, I pray that it will touch your heart as it has touched mine so many times through the years. And I just want to say one thing tonight. I think you heard in at least one of the songs tonight, Jesus referred to as King. And this is the time, this is the season when people all over the world come together and they celebrate the birth not just of a child, not just of a king, but the King of all creation. The God of the universe came down to touch man and to give him hope. Start the track, please. Lift up your head, no need to mourn. His hand is stretched out still. For unto us a child is born, his promise to fulfill. Jerusalem, he cries,
छैन भने तपाईँहरू आउनुहोस्, हामी हँसाउने कोसिस गर्छौँ। जसरी गीतले हँसाए जस्तै हामी तपाईँको लागि प्रार्थना गर्छौँ, सहायता गर्छौँ, काउन्सिलिङ गर्दछौँ। अब हाम्रो युएनएफ, युनाइटेड नेपलिज फेलोसिपको तर्फबाट एउटा ड्रामा छ। अनि त्यो ड्रामामा हाम्रो कलाकारहरू तयार हुँदै गर्दा म एउटा चुटकिला भन्छु, उहाँहरूले अलिकति समय लिनुहुँदैछ। यो चाहिँ चुटकिला होइन, एउटा अमेरिकामा भएको घटना, तपाईँ र मेरो जीवनमा बारम्बार घट्ने घटनालाई भन्दैछु। अनि एकजना बिरामी श्रीमान हुन्छन् अनि श्रीमती पनि हुन्छन् साथमा। अनि एक दिन श्रीमान साह्रै बिरामी परेपछि अनि उनले भन्छन् श्रीमतीसँग, मलाई जनावरको डाक्टर कहाँमा लैजाऊ न। अनि श्रीमतीले भन्नुहुन्छ, किन किन जनावरकोमा? अनि श्रीमान, बिरामी श्रीमानले अशक्त हुँदै जवाब दिँदछन्, यो अमेरिकन लाइफ हेर्नुहोस् है, यस्तो हुन्छ, यो पशुको जस्तो लाइफ उहाँले बताउनु भएको छ। सधैँ बिहान कुखुराको भाले जस्तै उठ्छु, घोडा जस्तै कुदेर अफिस जान्छु, गधा जस्तै काम गर्छु, अनि घरमा आएर कुकुर जस्तै सबैलाई भुक्छु र राति भैँसीसँग सुत्छु। श्रीमती चाहिँ मोटी रहेछन् उनको। अनि त्यसैले जनावरको हकमा लग भन्नुभएको रहेछ। हामीहरूको जीवन पनि यस्तै छ, जनावरको जस्तै हाम्रो कामले अनि पैसाले छोडेको हुँदैन, न त परिवारले समय दिन सक्छौँ अनि न त हामी समाजलाई दिन सक्छौँ। अनि त्यसैले यस्तो जनावरको हस्पिटलमा पुग्छौँ। तर तपाईँले आज समय दिएर यस ठाउँमा आउनुभएको छ, त्यसैले धन्यवाद दिँदछौँ हामी।
यो जानौँ कि सिजर अगस्टसको जनसङ्ख्या लिनुपर्ने उचित छ। गालील र यहूदियाका बासिन्दाहरू सबैजना नाउँ दर्ता गराउन आआफ्नो पिता पुर्खाहरू जन्मेको सहरमा जानुपर्नेछ।
मग्नी भएको मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरा जन्माइन् र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूको निम्ति पौवामा ठाउँ थिएन। त्यही इलाकामा गोठालाहरू थिए, जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। परमप्रभुका एकजना स्वर्गदूत तिनीहरूकहाँ देखा परे र परमप्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने,
नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुनेछ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुलमा सुताइरहेको भेट्टाउनेछौ।
हेरोद राजाको समयमा यहूदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेम आइपुगे र तिनीहरूले भने, यहूदियाका राजा भई जन्मिने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ
उहाँहरूलाई यो समय दिन्छु अनि उहाँले हामीलाई उठेर आकाशतिर देखाउनु हुनेछ। अनि त्यो हेरौँ न, अहिले तपाईँले जमिनमा देख्नुभयो आकाशबाट झारेको पुत्रलाई, अब उहाँहरूले चाहिँ फेरि आकाशै देखाउनुहुन्छ। हिमालय ब्याप्टिस्ट चर्चको ग्रुपलाई यो समय दिनेछु।
हाम्रो प्राविधिक।
Santa Claus is coming to town. He's making a list, he's checking it twice. He's gonna find out who's naughty and nice. Santa Claus is coming to town. He sees you when you're sleeping. He knows when you're awake. He knows if you've been good or bad, so be good for goodness sake. Oh, you better watch out. You better not cry. You better
नाच्यो है नाच्यो।